Good morning all, awesome choice of all. ICCC awesome, creative छ जो।
Daydreaming, imagine धेरै गर्छ तर रियालिटीमा इनोभेटिभ फ्युचरले वर्ल्ड चेन्ज गर्न सक्छ।
सक्सेसफुल छ त, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, पछिल्ला केही वर्ष यता विदेश अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूको रोजाइको गन्तव्य बनेको थियो दक्षिण कोरिया। त्यहाँको स्तरीय शिक्षा र शिक्षासँगै आउने विविध खालका अवसरहरूले नेपाली विद्यार्थीहरू त्यो गन्तव्यतिर आकर्षित भइरहँदा शिक्षा मन्त्रालयले भने अचानक एनओसी बन्द गर्ने निर्णय गरेको छ। 2 महिनाका लागि भन्दै बन्द गरिएको यो एनओसीका लागि शिक्षा मन्त्रालयले कन्सल्टेन्सीहरूले झुटो आश्वासन दिएर नेपाली विद्यार्थीहरू कोरिया पठाएको, कोरिया पुगेका नेपाली विद्यार्थीहरू पनि समस्यामा परेको लगायतका कारणहरू देखाएको छ। तर शैक्षिक परामर्श व्यवसायीहरू र विद्यार्थी अभिभावकहरू भने यो निर्णयले विद्यार्थीहरूको मौलिक अधिकार हनन भएको भन्दै त्यसको विरोध गरिरहेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसको वास्तविकता कोट्याउने प्रयास गर्नेछौँ। त्यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा कोरियामै अध्ययन गरेर हाल कोरिया जाने नेपाली विद्यार्थीहरूलाई सहजीकरण गर्दै आउनुभएका सक्सेस हब एजुकेसनका प्रबन्ध निर्देशक सन्दीप तिवारी हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्ते, स्वागत छ।
हजुर नमस्ते सर।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ सर।
मैले पृष्ठभूमिमा भने अब यतिखेर चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयले दक्षिण कोरिया जाने नेपाली विद्यार्थीहरूका लागि अल्पकालीन भन्दै 2 महिनाका लागि एनओसी बन्द गर्ने निर्णय गरेको छ।
हजुर सर।
तपाईँ जस्ता शैक्षिक परामर्श व्यवसायीहरू जो कोरियामा केन्द्रित रहेर काम गर्दै हुनुहुन्छ, तपाईँहरूको धारणा के छ पछिल्लो समय यसमा?
हजुर हजुर सर, यसमा शैक्षिक त्यो हामी जुन स्टुडेन्ट यहाँबाट दक्षिण कोरिया लगायत अन्य देश जुन देश जानुहुन्छ उहाँहरूलाई चाहिँ एनओसी भन्ने नो अब्जेक्सन लेटर त्यो चाहिँ अनिवार्य आवश्यक हुन्छ। किनभने हामीले एयरपोर्टमादेखि लिएर वैदेशिक मुद्रा सदानीदेखि लिएर कलेज फी तिर्न सबै गर्नको लागि त्यो एनओसी चाहिँ एकदम आवश्यक कुरा भयो। अनि त्यसमा चाहिँ अहिले हाम्रो सरकारले विदाउट प्रायर नोटिस दिएर 5 महिना अगाडि 6 महिना अगाडि नोटिस दिएर रोक्नु भनेको त्यो छुट्टै कुरा हो। तर अहिले जुन चाहिँ स्टुडेन्टहरू अहिले एप्लाई गरिरहनु भएको छ उहाँहरूको काम चाहिँ लगभग युनिभर्सिटीको इन्टरभ्यू भएर अफर लेटर आएर फी तिर्ने बेलामा चाहिँ त्यो रोकिनु भनेको स्टुडेन्टहरूलाई चाहिँ एकदमै ह्याम्पर गर्छ। उहाँहरूको समय खर्च, एउटा टाइम खर्च, टाइम समय लगायत उहाँहरूलाई अब स्ट्रेस हुनेदेखि लिएर कुराहरू आउँछ, उहाँहरूलाई चाहिँ एकदम मार्नु परेको छ सर अहिले।
अब तपाईँ परामर्श व्यवसायीहरू जति पनि कोरिया केन्द्रित रहेर काम गर्दै हुनुहुन्छ, उहाँहरूको पछिल्लो प्रतिक्रियाहरू यसो हेर्दाखेरि चाहिँ यसले विद्यार्थीहरूको मौलिक अधिकार हनन गरेको छ भनेर तपाईँहरू खुलाउने लबिङमा हुनुहुन्छ, के के प्रयास गर्दै हुनुहुन्छ यतिखेर?
हजुर हजुर, मौलिक अधिकार हनन त भएकै हो। जो एउटा ह्युमन राइट हुन्छ एजुकेसन। अब एजुकेट विद्यार्थी त अब आफू जहाँ गएर संसारको जुनसुकै कुनामा पनि पढ्न पाउने त विद्यार्थीको राइट हो नि त। अब त्यो राइट चाहिँ हाम्रो सरकारले हनन गरिदिनु भएको छ। त्यसमा अब हाम्रो साथीभाइहरूले नि पहल गरिरहनु भएको छ होला। म चाहिँ त्यति अब अरू कन्सल्टेन्सीहरू यताउता साथीभाइहरूसँग त्यति नजिक चाहिँ छैन है, तर प्रयास चाहिँ लगभग साथीभाइहरूले मन्त्रालयदेखि लिएर राजदूतावाससम्म चिठीहरू पठाउने कामहरू चाहिँ भइरहेको छ सर।
अब तपाईँ दक्षिण कोरिया नै पढेर फर्किनु भएको छ, तपाईँ दक्षिण कोरियामै अहिले बसी पनि रहनु भएको छ क्यार?
हजुर,
नेपालमा दक्षिण कोरिया जाने व्यवसाय विद्यार्थीहरूलाई सहजीकरण गर्नका लागि परामर्श व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ। तपाईँले यसो यो सबै पृष्ठभूमि हेर्दाखेरि चाहिँ अहिले एनओसी बन्द हुनुमा मुख्य दोषी को देख्नुहुन्छ?
अहिले एनओसी बन्द हुनेमा यो दोषी त्यो दोषी भन्दा पनि हामी बिच मिसकम्युनिकेसन भएर चाहिँ एनओसी जहाँसम्म लाग्छ। मैले यो अध्ययन गरिरहँदा अब नेपाल एम्बेसीले परराष्ट्र मन्त्रालयले एउटा चिठी लेख्यो। चिठीमा के के लेख्यो भने उता कोरियामा गएको स्टुडेन्टहरूको दुःखहरू सुनायो। त्यहाँ अब एनओसी बन्द गरे भनेको छैन। परराष्ट्र मन्त्रालयले शिक्षा मन्त्रालयले त्यही चिठी फरवर्ड गर्यो। शिक्षा मन्त्रालयले पाएपछि यो दुःख पाएछ बन्द गर्ने। तर कतिजना स्टुडेन्टले चाहिँ दुःख पाएको, आँकडा के छ त्यो? कतिजना स्टुडेन्ट नेपाली स्टुडेन्ट चाहिँ कोरियामा अध्ययनरत छन्, त्यो मध्ये कतिजना स्टुडेन्टले दुःख पाउनुभयो, कुन भिजा क्याटेगोरीमा गएको स्टुडेन्टले दुःख पाउनुभयो, त्यो सबै बुझेर बन्द गर्नु पर्ने। तर एकैचोटि बन्द गरेर अनि बन्द गरेर स्टडी होइन, स्टडी गरेर चाहिँ बन्द गर्नुपर्ने हो कि नेपाल गभर्मेन्टले।
भनेको ठ्याक्कै उल्टो भएको छ यहाँ, स्टडी गरेर बन्द होइन, बन्द गरेर चाहिँ स्टडी हुन थालेको छ।
हजुर हजुर हजुर
ओके, अब तपाईँले यो क्याटेगोरी खुलेन के भन्दै गर्दाखेरि चाहिँ तपाईँले अहिले जुन पत्रको कुरा गर्दै हुनुहुन्छ त्यो पत्रमा त फेरि स्पष्टसँग D2 र D4मा जाने जति पनि विद्यार्थीहरू छन् ती विद्यार्थीहरू समस्यामा पऱ्यो भनिएको छ नि सर।
हजुर हजुर। अब उहाँहरूले अथवा उताको सरकारी निकाय, नेपालको जुन सरकारी निकाय छ, उहाँहरूले कतिजना स्टुडेन्टसँग चाहिँ त्यो परामर्श लिएर चाहिँ गर्नुभयो। नेपालमा चाहिँ 100 नेपाली स्टुडेन्ट कोरियामा त 100 होइन 200 होइन, हजारौँ छन्। एज अफ फेब्रुअरी 2025 ठ्याक्क 11,049जना नेपालीहरू ब्याचलर्स होस् मास्टर्स होस् कुनै पनि हायर डिग्रीमा चाहिँ स्टडी गरिरहनु भएको छ कोरियामा। अनि 100-200को त्यो हेरेर चाहिँ हामीले दुःख पायो भन्ने कि अब त्योभन्दा राम्रो राम्रो बेटर बेटर कामहरू गरेको स्टुडेन्टहरू पनि धेरै छन् नि त। उहाँहरूलाई हेरेर कोरिया आइज भन्ने कि होइन, त्यो चाहिँ अब सरकारी निकायले पनि अब राम्रोसँग बुझेर कसले दुःख पाउनु भएको छ, कुन युनिभर्सिटीमा गएको स्टुडेन्टहरूले दुःख पाउनु भएको छ, कस्तो भिजा क्याटेगोरीमा गएको स्टुडेन्टहरूले दुःख पाउनु भएको छ, त्यो हेरेर अब हामीले सरकारी निकायले के गर्ने हो भने युनिभर्सिटी छान्ने कि यो युनिभर्सिटीमा नआइज दुःख पाइन्छ भन्ने कि। अनि प्लस हाम्रो अर्को कुरा पनि छ, हाम्रो ल्याङ्ग्वेजमा गएको साथीभाइ भाइ बहिनीहरूले चाहिँ अलिकति दुःख पाए, तर किन पाए त त्यो दुःख, त्यो चाहिँ रिसर्च गर्नु पऱ्यो नि त। सिधै बन्द गरेर विद्यार्थीको अधिकार त हनन गर्ने होइन नि त।
सन्दीप सर, तपाईँले यो भनिरहँदा नि एकजना व्यवसायीका रूपमा तपाईँलाई जे मार परेको छ आज एनओसी बन्द हुँदै गर्दा त्यो त स्वाभाविकै होला, कतिजना विद्यार्थीले दुःख पाए, दुई चारजनाले त पाइहाल्छन् नि भन्ने जे आज तपाईँ सहज भन्दै हुनुहुन्छ नि, राज्यले त त्यसरी सोच्दैन नि त। एउटा राज्यले त आफ्ना प्रत्येक नागरिक, एकजना नेपाली नागरिकले दुःख पाउनु भनेको पनि त्यो राज्यलाई चित्त दुख्छ नि सर। त्यो भएर राज्यले आज त्यसरी बन्द गरेको। तपाईँलाई त व्यवसायीका लागि त खालि त्यो एउटा भिजा होला, एउटा विद्यार्थी होला, राज्यले त त्यसरी सोच्दैन नि।
हजुर सर, म पनि अब व्यवसायी हुने बेलाभन्दा अगाडि म पनि स्टुडेन्टै थिएँ, म पनि कोरियामै पढेर फर्केको हो सर। के दुःख छ त्यो त हामीले भोगेको छौँ, राज्यले भोगेको भन्दा मैले त प्रत्यक्ष देखेर प्रत्यक्ष भोगेर आएको मान्छे हो नि त सर। अनि किन के कसरी हुन्छ भने राज्यले एकजना मात्रै होइन, अब दुःख त सर जुनै देशमा जानु संसारको नेपालमै बसे पनि दुःख छ नि, विदेशमा गएर अलिअलि दुःख हुन्छ, तर ऊ दुःख नपाउनको लागि के गर्ने त्यो सोल्युसन झिकेर चाहिँ अब भाषा पढेर जाने हो कि सिप सिकेर जाने हो कि के गरेर जाँदा कोरिया जाँदा बेटर हुन्छ, त्यो अप्सन त दिनु पऱ्यो नि त राज्यले। एकैचोटि बन्द गर्ने, एकजनाले दुःख पाए बन्द गर्ने, त्यस्तो त भएन नि।
त्यो त त्यसो भन्दै गर्दा नि सर, आज तपाईँ शैक्षिक परामर्श व्यवसायीहरूले चाहिँ विद्यार्थीहरूलाई कामको आश्वासन दिने, झुटै सही यहाँबाट चाहिँ त अवैध भए पनि तिमीले काम गर्न पाउँछौ भनेर आश्वासन दिएर जाने, कोरिया सरकारले जुन जुन युनिभर्सिटीहरूलाई ब्ल्याकलिस्ट गरेको छ त्यो ब्ल्याकलिस्टेड युनिभर्सिटीहरूमा पनि विद्यार्थी भर्ना गरिदिने, अझ विशेष गरी स्टडी our कम भएका जो युनिभर्सिटीहरू छन् ती युनिभर्सिटीहरूमा तपाईँहरूले विद्यार्थी भर्ना गरिदिने, यो कारण देखाएको छ नि शिक्षा मन्त्रालयले। तपाईँहरूको बदमासी रहेछ नि त सर एनओसी बन्द हुनुको कारण त।
हजुर, त्यो बदमासी भन्दा पनि अब एउटा क्षेत्रमा लागेपछि राम्रो काम गर्ने साथीभाइहरू पनि हुनुहुन्छ, नराम्रो काम गर्ने साथीभाइहरू पनि हुनुहुन्छ। कोरियामा अब कामको आश्वासन देखाएर पठाउने, अब कसले पठाउनु भयो त्यो हेर्ने हो नि त सर। सबैले त कामको आश्वासन देखाएर पठाउनु हुन्न होला नि त। कोरियाको गएर पार्ट टाइम काम गर्न पाउँछ, तर लिमिटेड सेक्टर छ सर काम गर्ने, सर्भिस सेक्टरमा पाइन्छ त्यो पनि लिमिटेड our. ब्याचलर्सले आइयुकेएस र नन आइयुकेएस युनिभर्सिटीहरू छन् त्यहाँ ऱ्याङ्किङहरू है, त्यो चाहिँ कोरिया सरकारले तोकिदिएको। आइयुकेएसमा अलिक धेरै काम गर्न पाइन्छ भने नन आइयुकेएसमा अलिक थोरै काम गर्न पाइन्छ पार्ट टाइम जबहरू। अनि त्यो चाहिँ अब हामी स्टुडेन्ट गएपछि तत्कालै पाइँदैन, जब एआरसी आउँछ, एआरसी आएर पहिला काम खोज्ने, काम खोजेपछि साउको अनुमति प्लस युनिभर्सिटीको अनुमति लिएर हामीले इमिग्रेसनमा एप्लाई गर्नुपर्ने हुन्छ। त्यो पछि बल्ल वर्क पर्मिट पाइन्छ। हामीले वर्क पर्मिट पाएपछि बल्ल काम गर्नु। अब यहाँ चाहिँ के देखियो भने अब झुटो आश्वासन देखाएर पठाउनु भन्दा पनि त्यो सरकारी निकायले हेर्नु पऱ्यो नि त, शिक्षा मन्त्रालयले को कोले चाहिँ झुटो आश्वासन देखाएर पठाएको, कुन कुन कन्सल्टेन्सीले पठाएको, सबैले त पठाएको होइन नि त। सबै स्टुडेन्टलाई चाहिँ त्यसरी पठाएको छैन होला नि त। अब कोरियामा गएर राम्रै गर्ने स्टुडेन्टहरू पनि हुनुहुन्छ नि त, उहाँहरू सबैको कम्प्लेन त आएको होइन होला नि त। सबैले झुटो आश्वासन देखाएर नेपालबाटै जाने बित्तिकै भोलि नै काम पाइन्छ भनेर सबैले त पठाएको छैन होला नि त। त्यो चाहिँ अब नेपाल सरकारले पनि स्टडी गरेर चाहिँ बन्द गर्नु पऱ्यो नि त त्यो कुरा।
त्यो भनेको ओभरअल एउटै डालोमा सबैलाई हाल्ने होइन कि जहाँबाट गलत भएको छ त्यो गलत हुने ठाउँमा चाहिँ बन्द गर्नु पर्यो भन्ने कुरा छ।
हजुर हजुर हजुर
तर त्यसो भन्दै गर्दा नि तपाईँको कुरामा म सहमत छु, तर खालि सरकारले अनुगमन गरेको छैन, हेरेको छैन भन्दै गर्दा तपाईँ अथवा तपाईँ जस्ता व्यवसायीहरूले चाहिँ सरकारको आँखा छल्न पाउँछौँ भन्दै गर्दा आज विद्यार्थीहरूलाई जे गर्नुभएको छ नि, आज विद्यार्थी चाहिँ पढाइमा भन्दा बढी काममा बढी क्रियाशील हुने, विद्यार्थीको यहाँबाट जाँदाखेरि नै फोकस कुन कलेजमा कुन युनिभर्सिटीमा चाहिँ कम पढ्नुपर्छ र मैले बढी काम गर्न पाउँछु भन्ने फोकस हुने, त्यो चाहिँ तपाईँहरूले बनाउनु भएको हो नि।
हजुर
तपाईँहरूले त्यो खालि सरकारले अनुगमन गरेको छैन भन्दै त्यसो गर्न त नहुने होला नि।
होइन सर, अब त्यो विद्यार्थीलाई अब कसरी काउन्सिलिङ गर्ने, त्यो एउटा सुरुमा ठोकिने भनेको काउन्सिलिङमा। अहिले कोरिया जाने भनेको कोरिया एम्बेसी, नेपालको एम्बेसीले 3.2 GPA तोकिदिएको छ। त्यो भनेको त विद्यार्थी पनि लाटो हुँदैन सर। 3.2 भनेको एकदम एक्सलेन्ट स्टुडेन्टहरू हो। हाम्रो जो कोरिया गइरहनु भएको छ, जानेवाला हुनुहुन्छ, उहाँहरू एकदम एक्सलेन्ट स्टुडेन्टहरू। कन्सल्टेन्सीको म जो पनि विद्यार्थी भाइ बहिनीहरू अहिले एप्लाई गर्न आफूले पनि रिसर्च गर्न सक्नुहुन्छ कोरियामा के छ, कस्तो छ। अहिले त गुगलमा जे हाने नि आउँछ। हामी अहिले स्मार्ट पर्सनहरू हो नि त उहाँ भनेको, अहिले हामी स्मार्ट युगमा छौँ, गुगलमा जे हाने पनि आउँछ। कन्सल्टेन्सीले भनेर मात्रै पताउनु पनि हुँदैन, विद्यार्थीले नि आफै रिसर्च गर्न सक्नु। 3.2 GPA भनेको not a joke हो नि त सर है। त्यो भनेको त एकदम स्मार्ट हाई लेभल क्वालिफाइड स्टुडेन्टहरू चाहिँ हामीले पठाउँदैछौँ। उहाँहरू त्यत्तिको कन्सल्टेन्सीले भन्दैमा त्यति कुरा चाहिँ पत्याएर जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन सर।
त्यही त सर, विद्यार्थीले पत्याएर जाँदैन भन्दै गर्दा नि त्यो विद्यार्थी जसले आज रिसर्च गरेन, जसले हेरेन, उसलाई थाहा छैन भन्दै गर्दाखेरि तपाईँलाई अलिकति बढी केही सेवा सुविधाका आशले होला शैक्षिक परामर्श व्यवसायीलाई, त्यो भन्दै गर्दा तपाईँ कालो सूचीमा परेको विश्वविद्यालयमा हालिदिनुहुन्छ, कालो सूचीमा परेको शैक्षिक संस्थामा विद्यार्थी पठाइदिनुहुन्छ, अनि त्यसपछि तपाईँको एनओसी बन्द हुनु त स्वाभाविकै होला नि। अनि अहिले रोइकराइ गरेर हुन्छ र?
होइन सर, त्यो कुरामा यस्तो आउँछ, कालो सूचीमा कुन कुन विश्वविद्यालयहरू परे कोरियाको, त्यो त्यसमा चाहिँ कोरियाको नि अब मिनिस्ट्री अफ जस्टिस भन्ने छ, त्यो सरकारी निकायले चाहिँ के हेर्छ भने विद्यार्थी भिजा एप्लाई गर्ने बेलामा COA भन्ने हुन्छ, कन्फर्मेसन अफ एडमिसन, त्यो लेटर नभइकन विद्यार्थीले यहाँ कोरिया एम्बेसीमा भिजा एप्लाई गर्न पाउँदैन। कालो सूचीमा भएको विश्वविद्यालयहरूले त्यो चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई इस्यु गर्नै पाउँदैन। त्यो भनेको चाहिँ सरकारको रिसर्च पनि नपुगेको कि मिसकम्युनिकेसन भएको, कालो सूचीमा भएको विश्वविद्यालयमा चाहिँ स्टुडेन्ट जाँदै जाँदैनन् सर।
जाँदैनन् भन्ने आधार के छ सर? जस्तो शिक्षा मन्त्रालयले जे चिठी पठाएको छ त्यसमा त फेरि कालो सूचीमा भएका विश्वविद्यालयहरूमा शैक्षिक संस्थाहरूमा भर्ना गराएको भन्ने कुरा छ नि।
हजुर, त्यो चाहिँ एकदमै गलत हो, किनभने कोरिया सरकारले भिजै दिँदैन त, भिजा नदिएपछि कसरी जान्छन् स्टुडेन्ट?
ओके, तपाईँले COA जे भन्दै हुनुहुन्छ अहिले त्यो डकुमेन्ट बिना चाहिँ त्यसो हो भने भिजा नै आउँदैन होइन?
हजुर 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 आउँदैन सर,
यो चाहिँ ब्ल्याकलिस्टमा पठाइएको भन्ने जे छ त्यसमा सत्यता छैन त्यसो भने।
होइन छैन सर।
ओके, अब एनओसी बन्द भएको छ, यतिखेर विद्यार्थीहरू समस्यामा परेका छन्। त्यही अस्तिको सूचनालाई हेर्ने हो भने वैशाख 27 गतेसम्म एनओसी अप्लाई गरेकाहरूले पाएका छन्।
हजुर
त्योभन्दा पछि विद्यार्थी कति होलान् सर? उनीहरू कसरी समस्यामा परेका छन् आज एनओसी बन्द हुँदै गर्दाखेरि?
अब सर, अब सेप्टेम्बर, अब जस्तै मानौँ सेप्टेम्बर इन्टेकमा अब दुईजना स्टुडेन्ट एप्लाई गरिरहेको छ, एउटा राम अर्को श्याम। रामले अब कोरियाको युनिभर्सिटीको डेडलाइनहरू, अफर लेटर इस्यु गर्ने डेटहरू पनि छुट्टा छुट्टै हुन्छ, कुनैले चाँडै गर्छ कुनैले ढिलो गर्छ। चाँडै गर्ने, अब रामले चाँडै गर्ने युनिभर्सिटीमा एप्लाई गर्यो, रामले एनओसी पायो, 27 गतिभन्दा अगाडि एप्लाई गर्यो नि त रामले। अब जस्तै अर्को श्याम आयो, अब श्यामले ढिलो गर्ने युनिभर्सिटीमा 27 गतिभन्दा पछाडि अफर लेटर इस्यु गर्ने युनिभर्सिटीमा एप्लाई गर्यो, उसले त अब एनओसी एप्लाई गरे पनि पाउँदैन, ऊ त मारमा पऱ्यो नि त। सँगै एप्लाई गर्ने दुईजना, एउटाले एनओसी पाउने अर्कोले नपाउने।
ओके,
फेरि एउटै युनिभर्सिटीको नि first round second round third round भन्ने हुन्छ। फर्स्ट राउन्डको अफर लेटरहरू चाँडै आउँछ, अब एउटै स्टुडेन्टले फर्स्ट राउन्डमा एप्लाई गर्यो, अर्कोले सेकेन्ड राउन्डमा एप्लाई गर्यो। फर्स्ट राउन्डको अफर लेटर 27 गतिभन्दा अगाडि आयो, सेकेन्ड राउन्डको अफर लेटर 27 गतिभन्दा पछाडि आयो। एउटै युनिभर्सिटीमा एप्लाई गर्ने स्टुडेन्टहरूको पनि समानता देखिएन नि त, सरकारले गरेको निर्णयमा त समानता भएन नि त। एउटै युनिभर्सिटीमा एप्लाई गर्ने नि एउटाले पायो अर्कोले पाएन, किन पाएन त? अब त्यो चाहिँ सरकारले अब सबै बुझेर चाहिँ स्टुडेन्टहरूको के के छ कन्डिसनहरू त्यो बुझेर चाहिँ निर्णय गर्नुपर्ने हो।
त्यसो भने यो अहिले जसरी सरकारको एनओसी बन्द गर्ने निर्णय हठात रूपमा अचानक रूपमा आएको छ, यसले चाहिँ विद्यार्थीहरू प्रभावित त भए नै। जस्तो अघि तपाईँ अनौपचारिक कुराकानीका सन्दर्भमा भन्दै हुनुहुन्थ्यो, यदि कुनै एउटा सन्दर्भ राखेर यो इन्टेकका लागि भनेर अथवा कुनै एउटा निश्चित समयावधि दिएर तोकेको भए, बन्द गरेको भए त्यसमा एउटा भ्यालिड रिजन हुन सक्थ्यो।
हजुर
यसरी हठात बन्द गर्दा चाहिँ त्यसो हो भने एउटै विद्यार्थी विश्वविद्यालयमा जान लागेका, एउटै इन्टेकमा जान लागेका विद्यार्थीहरूमा पनि समस्या परेको छ आज।
हजुर सर, एकदम।
अब तपाईँले अघि भन्नुभयो सर मिसकम्युनिकेसन भएको छ, काहीँ न काहीँ यो चाहिँ बुझाइको कमीका कारणले यसरी यो निर्णय आएको छ अचानक भन्दै गर्दाखेरि तपाईँ आज कोरिया पढ्नु भएको छ, कोरिया नै बसेर काम गर्दै हुनुहुन्छ, त्यसो हो भने नि सर आजको वास्तविकता देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, के हो त आजको वास्तविकता के हो? तपाईँले भनेको जस्तो यदि विद्यार्थीहरू सडकमा सुत्न बाध्य भएका होइनन् भने कालो सूचीमा परेका विश्वविद्यालयमा त भर्नै भएको छैनन्, तपाईँले यो पुष्टि गरिसक्नुभयो।
हजुर हजुर
यदि शिक्षा मन्त्रालयले तपाईँ परामर्श व्यवसायीहरूमाथि लगाएका सबै आरोप झुटा हुन् भने आजको वास्तविकता चाहिँ के हो त, त्यो भनिदिनु न।
हजुर आजको वास्तविकता अब कोरिया भनेको लगभग च्यालेन्जेस पनि छ, अपर्च्युनिटी पनि छ। अब हामी एउटा थर्ड वर्ल्ड नेसनमा बसिरहेको छौँ, कोरिया भनेको फर्स्ट वर्ल्ड नेसन भयो। जाने थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्डमा जाने बेलामा विद्यार्थीहरूलाई समस्या नआउने होइन, आउँछ गएपछि अभियसली, किनभने हामीसँग उता गएपछि अब छुट्टै भाषा, छुट्टै जीवनशैली, यता अब हाम्रो 9-10 बजेपछि सुत्ने बानी र उता 24 घन्टा चल्ने सहरहरू छन्। गएपछि च्यालेन्जहरू चाहिँ आउँछ, तर ओभरकम गर्न स्टुडेन्टहरू आफूले पनि रिसर्च गर्नु पर्यो। प्लस हामी जो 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 कन्सल्टेन्सी व्यवसायमा हुनुहुन्छ उहाँहरूले पनि राइट काउन्सिलिङ दिनु पर्यो र राइट काउन्सिलिङ दिएको छैन भने हाम्रो निकाय छ नि त शिक्षा मन्त्रालय, हामी त उहाँहरूसँग दर्ता भएर परामर्श व्यवसायमा आएको हो नि त। उहाँले भन्नुभयो ए तैँले राइट काउन्सिलिङ दिनुहोस् भनेर चाहिँ सतर्कता त गरिराख्नु पऱ्यो नि त।
त्यो त भयो व्यवसायीहरूले विद्यार्थीहरूले गर्नुपर्ने कुरा। मैले तपाईँलाई सोधेको चाहिँ आज जो कोरियामा अध्ययनरत विद्यार्थीहरू छन्, कुनै समय केही वर्ष अगाडि तपाईँ जसरी विद्यार्थीका रूपमा जानुभएको थियो, हो त्यस्ता विद्यार्थीहरू जो आज अध्ययनरत छन् तिनको वास्तविक अवस्था कोरियामा के छ भनेको?
हजुर हजुर हजुर। तिनको वास्तविक अवस्था सर यस्तो छ अहिले कोरियामा। अब कलेज भनेको क्लास our भनेको विकली 16, 18 to 20 hours हुन्छ। त्यसमा चाहिँ कुनै कुनै युनिभर्सिटीले 2 दिनमा अब 9-9 घन्टा पढाएर सकिदिन्छ, कुनै युनिभर्सिटीमा त 3 घन्टा 4 घन्टा त्यस्तो गरेर 5 दिन पढाउने युनिभर्सिटीहरू पनि छन्। कुनै युनिभर्सिटीले एक दिन अनलाइन एक दिन अफलाइन 9-9 घन्टा गरेर त्यसरी पनि पढाइरहनु भएको छ युनिभर्सिटीहरूले। अनि त्यसमा अब कस्तो सिचुएसन छ भने अब जो स्टुडेन्ट चाहिँ यहाँबाट भर्खरै जानुभएको छ, 3-4 महिना भयो, 5-6 महिना भयो, उहाँहरूलाई चाहिँ गाह्रो छ। किनभने त्यहाँको अब समाजमा भिज्न पनि टाइम लाग्छ नि त। गाउँको मान्छे काठमाडौँ आएर त भिज्न यहाँ हुर्किन टाइम लाग्छ भने अब देशै छोडेर गएको मान्छेलाई त एकछिन टाइम त लाग्ने नै भयो। अब 1-1.5 वर्ष 2 वर्ष उहाँ बसिसकेपछि चाहिँ दुःख पाएँ, मैले दुःख पाएँ, मैले काम पाइनँ, मैले पढ्न पाइनँ भनेको स्टुडेन्टहरू चाहिँ एकदमै न्यून छन् सर।
त्यो भनेको आज जो विद्यार्थीहरू अलिकति सङ्घर्ष गर्न तयार छ, किनभने अभियसली अब घरबाट बाहिर गइसकेपछि, अझ विशेष गरी देशबाट बाहिर गइसकेपछि थोरै सङ्घर्ष त भइ नै हाल्छ, उनीहरूको अवस्था आज राम्रो छ कोरियामा।
हजुर हजुर हजुर।
त्यसो भए
जाने बित्तिकै होइन कि जो चाहिँ अलिकति धेरै बसिसक्नु भएको छ कोरिया, जाने बित्तिकै त गाह्रो हुन्छ, स्ट्रगल गर्नु पऱ्यो। स्ट्रगल भनेको आफूले गर्ने हो, अरूले भनेर पनि होइन। आफूले स्ट्रगल गर्ने स्टुडेन्टहरूको चाहिँ जहाँसम्म लाग्छ मलाई, मैले देखेको, मैले त अब 2016देखिको स्टुडेन्टहरू देखिरहेको छु नि त कोरियामा अहिलेसम्मको। अब जुन स्टुडेन्टहरूले दुःख गर्नुहुन्छ, भाषा राम्रोसँग पढ्नुहुन्छ र काम अब आफू नै लगनशील हुनु पऱ्यो। लगनशील हुने स्टुडेन्टहरूको चाहिँ भविष्य राम्रै छ सर कोरियामा।
त्यसो भनेको कोरियामा आज जाने विद्यार्थीहरू जति पनि छन्, किनभने गत वर्ष मात्रै 6889 जनाले कोरिया जानको लागि एनओसी लिएका छन्।
हजुर सर,
कोरियामा आज जति पनि विद्यार्थीहरू अध्ययनरत छन् तिनीहरू एउटा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो ऱ्याङ्क युनिभर्सिटीमा आज पढ्दैछन्।
हजुर
यदि उनीहरू लगनशील भएर त्यहाँ गर्न सक्छन्, टिक्न सक्छन् भने चाहिँ उनीहरूको भविष्य राम्रो छ त्यहाँ।
हजुर, एकदम राम्रो छ सर।
अब तपाईँ कोरियामा आफै पढ्नुभयो, तपाईँको अलिकति आफ्नै विद्यार्थी जीवनलाई अलिकति फर्केर हेरौँ न सर, किनभने यो सङ्घर्ष छ, सङ्घर्षपछिका सफलता त छँदैछन्, तर हाम्रो शिक्षा मन्त्रालयले सोध्दै गर्दाखेरि भर्खर फर्स्ट इयर गएका विद्यार्थीहरूलाई सोध्यो पनि भन्नुभयो तपाईँले, तपाईँको आफ्नो विद्यार्थी जीवनलाई अलिकति फर्किनुहोस् त सर, आज कस्तो थियो, तपाईँ कसरी पुग्नुभयो त्यहाँ कोरिया, कोरिया पुगिसकेपछि तपाईँको अवस्था कस्तो भयो, आज तपाईँ व्यवसायी कसरी बन्न सक्नुभयो, अलिकति तपाईँको विद्यार्थी जीवन हेरौँ त।
हजुर सर, हजुर सर, म 2016मा स्टुडेन्ट भिजा, अब जुन चाहिँ भिजामा दुःख पाउँछन् स्टुडेन्ट भनेर अहिले चाहिँ आइरहेको छ डिफो भिजा, डिफो भिजामै गएको स्टुडेन्ट हो सर।
त्यो भनेको त्यो दर्शकहरूलाई अलिकति क्लियर पारौँ, त्यो भनेको ल्याङ्ग्वेज पढ्ने विषय होइन त डिफो भनेको?
हजुर, ल्याङ्ग्वेज, हजुर, डिफो भनेको डिफोमा क्याटेगोरी डिफो 1 र डिफो 7 हुन्छ।
ओके
डिफो 1मा जानेले कोरियन ल्याङ्ग्वेज पढ्नुहुन्छ, डिफो 7मा गएर इङ्ग्लिस अथवा अन्य देशको ल्याङ्ग्वेजहरू पढ्नुहुन्छ।
ओके
म डिफो 1मा कोरियन ल्याङ्ग्वेज पढ्न बुसानको केमसोङ युनिभर्सिटीमा गएँ सर पहिला। त्यो पछि 6 महिनाको त्यो कोर्स गरिसकेपछि म ब्याचलर्स केमसोङ युनिभर्सिटीबाट गरेँ। अनि त्यो पछि सर्टेन त्यो 6 महिना ग्रेजुएट भएपछि जब सिकिङ भिजा भन्ने हुन्छ, काम खोज्ने भिजा। त्यो 6 महिना चाहिँ म जब सिकिङ भिजामा परेँ। त्यो पछि 6 महिनामा काम पाएन, त्यो पछि मास्टर जोइन गरेँ मैले। मास्टर चाहिँ सोल स्थित खाङोन युनिभर्सिटीमा, त्यहाँबाट चाहिँ मास्टर ग्रेजुएट भएँ। ग्रेजुएट भइसकेपछि अनि मैले काम खोज्दै गर्दा काम पाएँ। अहिले वर्किङ भिजामा छु, काम गरिरहेको छु। अहिले म बुसान स्थित एउटा IT कम्पनीमा काम गर्दैछु। अनि सुरुमा मेरो अब कथा भन्नुपर्दा सुरुमा गाह्रै भएको, मैले पनि काम पाइनँ। मैले पनि अब गएको 1-1.5 महिना 2 महिना कामै पाइएन। त्यति बेला ल्याङ्ग्वेज भिजाले काम 6 महिनासम्म काम गर्न नपाउने भनेको रुल आएको थिएन। हामीले जाने बित्तिकै एलियन कार्ड पाएपछि वर्क पर्मिट एप्लाई गर्न पाउँथ्यौँ। त्यति बेला चाहिँ त्यो रुल चाहिँ 2018 पछिको स्टुडेन्टले मात्रै आएको हो।
ओके
अनि त्यति बेला अब काम खोज्नु त्यस्तै दुःख हुन्छ। अनि प्लस अब पढाइ प्लस काम गरेर work life work study balance गर्न पनि गाह्रै हुन्छ। तर त्यो भनेको आफूमा कति ऊर्जा शक्ति छ, आफूले कतिसम्म गर्न सक्छु, तर वर्क लाइफ गरेँ नि त मैले, म लगायत हामीसँग गएको साथीहरू पनि थुप्रै हुनुहुन्छ। अहिले कोही चाहिँ अब कोरियामै काम गरिरहनु भएको छ, कोही चाहिँ अब अन्य देश अमेरिका अस्ट्रेलिया गएर उहाँ गएर उहीँको कार्ड लिएर बसिसक्नु भएको छ। अनि कोरियामै भएको साथीहरू पनि लगभग म्याक्सिमम् हामीसँग गएको स्टुडेन्ट छ, म्याक्सिममले त्यहाँको वर्किङ भिजामा कन्भर्ट गरेर बसिसक्नु भएको छ।
सन्दीप सर, मैले तपाईँको विद्यार्थी जीवन कस्तो थियो भनेर यो कार्यक्रममा किन जोडेको भने नि, आज तपाईँहरूमाथि जे शङ्का गरिएको छ, शिक्षा मन्त्रालयले जे विषयमा तपाईँहरूमाथि अमला उठाएको छ नि, तपाईँले पनि त 6 महिनासम्म काम पाउनु नभएकै रहेछ, दुःख पाउनु भएकै रहेछ।
हजुर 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 सर।
हो, त्यही वास्तविकता चाहिँ तपाईँ परामर्श व्यवसायीहरू, बाबु म पनि गएको थिएँ, मैले पनि यसरी दुःख पाएको थिएँ, यतिको चाहिँ दुःख गर्नुपर्छ है भनेर किन भन्नुहुन्न क्या? किन तपाईँहरू चाहिँ भोलिपल्टदेखि त्यहाँ स्वर्ग छ भनेर देखाएर झुटो आश्वासन दिएर आज विद्यार्थीहरूलाई पठाउँदै हुनुहुन्छ? मैले त्यो सोधेको।
होइन सर, त्यो होइन, त्यो कुरामा चाहिँ एकदम गलत छ। परामर्शदाताले लगभग गरिरहेको हुन्छ। त्यो अहिले चाहिँ कोरियामा लगभग म्याक्सिमम् युनिभर्सिटीहरूले 6 महिनाभन्दा अगाडि वर्क पर्मिटको लागि त्यो इमिग्रेसनको पेपरमा साइनै गरिदिन्न। त्यो त भन्नु पऱ्यो नि त। त्यो सब लगभग मैले जहाँसम्म बुझेको छु लगभग म्याक्सिमम् परामर्शदाता जो चाहिँ कोरिया केन्द्रित भएर काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ भन्नु नै हुन्छ होला सायद। तर हजुर
त्यो भनेको सुन्नुहोस् है, तपाईँ आज राष्ट्रिय टेलिभिजनमा बोल्दै हुनुहुन्छ यो विषय सक्सेस हब एजुकेसन जो तपाईँको कम्पनी छ र तपाईँको कम्पनी जस्ता आज कोरियाका लागि काम गर्ने परामर्श व्यवसायीहरू, तिनले अघि तपाईँले आफ्नो विद्यार्थी जीवनको जे सेयर गर्दै हुनुहुन्थ्यो वास्तविकता, कोरियाको एडभान्टेज यो हो बाबु, डिसएडभान्टेज यो हो, तिमीले यतिसम्म दुःख गर्नुपर्ने हुन्छ है, तिमी टोलरेट गर्न सक्छौ कि सक्दैनौ भनेर वास्तविकता देखाइदिएका छन् आज तपाईँ जस्ता कम्पनीहरूले।
हजुर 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 हजुर। म जस्ता भन्नाले अब हामीले जुन चाहिँ सक्सेस हबले छ नि त्यसले हामीले चाहिँ अब परामर्श दिने बेलामा चाहिँ यस्तो यस्तो छ, यस्तो यस्तो छ, यति समयपछि उहाँहरूले वर्क पर्मिट पाउनुहुन्छ, यति आवर्स काम गर्नु पाउँछ। यो हामीले पहिला स्टुडेन्ट कोरियाभन्दा एप्लाई गर्नुभन्दा सुरुमा त काउन्सिलिङमा आउनुहुन्छ नि त, त्यति बेला सबैले प्रश्न भनिन्छ त। तर अब मेरो छिमेकीले के गरेको छ भने त मलाई थाहा हुँदैन नि त सर।
कम्तीमा तपाईँ आफ्नो कम्पनीले सही परामर्श दिएको छ भन्नेमा निश्चित हुनुहुन्छ।
हजुर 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 निश्चित
अब त्यसो भन्दै गर्दा नि सर, अब नयाँ शिक्षा मन्त्री हुनुहुन्छ, एमबिसीको पत्र आएको छ, परराष्ट्र मार्फत शिक्षा मन्त्रालयमा आइपुगेको छ, 2 महिनाका लागि भनेर अल्पकालीन रूपमा यो एनओसी बन्द गरिएको छ।
हजुर हजुर
यसले पर्ने प्रभाव त अलिकति तपाईँले अघि जोडिसक्नुभयो। अब यो 2 महिनापछि अब कार्यदल गठनका कुराहरू छन्, कार्यदलको प्रतिवेदन आउनुपर्ने कुराहरू छ, 2 महिनामा सकिएला नसकिएला त्यो पनि अन्यलै छ।
हजुर
यसले अहिले जति पनि विद्यार्थीहरू छन् जो वैशाख 27 गते पछिका लागि तपाईँले अघि भन्नुभयो जस्तो आफ्नो डकुमेन्ट्सहरू ढिला आएर जो एनओसी लिन पाएनन् उनीहरूलाई कस्तो प्रभाव पर्छ सर?
हजुर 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 उनीहरूलाई त यस्तो छ सर, अब कोरियामा के छ भने कोरिया स्टुडेन्ट भिजामा जाने बेलामा अब कोरिया एम्बेसी नेपालमा छ जुन कोरिया एम्बेसी, उहाँहरूले पनि एउटा रुल्स बनाइदिएको छ 3 वर्ष ग्याप। अहिले 2022मा पास आउट गरेको +2 पास आउट गरेको स्टुडेन्टले त अर्को वर्ष एप्लाई गर्नु नपाउने भयो। त्यसमा अब एनओसी रोकिदियो भने अब कोरियाको युनिभर्सिटीहरूले नेपाली स्टुडेन्टलाई ढिलो भयो, म मेरो डेडलाइनहरू एक्सटेन्ड गरिरहेको छु त त्यो कोरियाको युनिभर्सिटीले त भन्दैन, किनभने त्यो युनिभर्सिटीमा त धेरै देशको स्टुडेन्टहरू जान्छन्। नेपालीको लागि मात्रै स्थगित गरेर त राख्दैन, उसले अरू देशबाट त स्टुडेन्टहरू त ल्याउँछ, कोरियनहरू पनि भर्ना गर्छ, सबैको डेडलाइन भनेको छुट्टो छुट्टै हुँदैन, एउटै हुन्छ फी पेमेन्ट गर्ने। जुन चाहिँ हाम्रो एनओसी बन्दले धेरै स्टुडेन्टहरू चाहिँ मार्न परिरहेको छ र निकायले जुन चाहिँ सरकारी निकाय छ उहाँहरूले अब जति सक्दो चाँडो चाहिँ यो खुलाउनै पर्ने हुन्छ, किनभने स्टुडेन्टहरू चाहिँ एकदम मर्कामा पर्छन्।
त्यो भनेको चाहिँ अब कतिपयको सन्दर्भमा त त्यो एप्लिकेसन फी जो विद्यार्थीहरूले तिरिसकेको छ त्यो पनि रिफन्ड नआउने कुराहरू छन् क्यार होइन?
हजुर हजुर हजुर
अब विद्यार्थीहरू यदि नेपाली विद्यार्थी नगए पनि युनिभर्सिटीले त कुरेर बस्दैन नेपाली विद्यार्थीलाई, अरू विद्यार्थी अरू देशबाट ल्याएर पनि उसले आफ्नो कोटा त पुरा गर्छ।
हजुर हजुर कोरियर बस्दैन। हजुर
त्यो भनेको सबैभन्दा ठुलो मारमा चाहिँ नेपाली विद्यार्थी पर्ने हो।
हजुर
ओके, अब म करिब अन्त्यमा छु सन्दीप सर, मैले तपाईँलाई यो अन्तिम प्रश्न चाहिँ सक्सेस हब एजुकेसनको प्रबन्ध निर्देशकका रूपमा सोधिरहेको छैन।
हजुर
तपाईँ एकजना विद्यार्थी जो कोरियामा पढेर कोरियामै सेटल भएर आज काम गर्दै हुनुहुन्छ, तपाईँ बिर्सनुहोस् तपाईँ परामर्श व्यवसायी हो।
हजुर हजुर सर हजुर।
एकजना विद्यार्थी जो पढिसकेको छ कोरियाबाट, उसले भन्नुपर्दा चाहिँ आज तमाम विद्यार्थी अभिभावकहरूलाई भन्नुपर्दाखेरि अध्ययन गन्तव्यका रूपमा कोरिया कस्तो गन्तव्य हो?
कोरिया दुःख गर्छु म, मेहनत गर्छु म, वहाँ गएर भाषा पढ्छु राम्रो। कोरियामा यस्तो छ सर, अरू देश जस्तो अब अस्ट्रेलिया अमेरिका जस्तो इङ्ग्लिस चल्दैन। हामी पढ्दै गर्दा यहाँबाट इङ्ग्लिसमै आइएल्स दिएर जान्छौँ, वहाँ गएर इङ्ग्लिसमा पढ्छौँ। इङ्ग्लिसमा पढ्दा पढ्दा हामीले भाषा पनि त्यही अनुसार बढाइराख्यौँ। हामी त ब्याचलर्स पास गर्नु त 4 वर्ष लाग्छ, 4 वर्षमा भाषा त लगभग पढ्यो भने त एकदम एक लेभलसम्म त पुगिन्छ नि त भाषाको। त्यो पछि भाषा प्लस एकाडेमिक प्लस आफ्नो कामहरू जे गर्नुहुन्छ पार्ट टाइमहरू, त्यो तिनटैलाई अब त्यो ब्यालेन्स गर्न गाह्रो हुन्छ। तर गाह्रो हुँदा हुँदा पनि अब दुःख गर्नुपर्छ। दुःख गर्नको लागि चाहिँ कोरिया भनेको one of the best destination हो। किनभने कोरिया मात्र यस्तो देश होला सर संसारभरिमा, त्यसमा एक महिना काम गऱ्यो भने ट्युसन फी पुग्छ, अर्को महिना काम गऱ्यो भने 6 महिना बस्न पुग्छ कि।
त्यति सहज छ दुःख गर्न सक्ने हो भने।
त्यति सहज हजुर, दुःख गर्न सक्यो भने।
ओके सर, अब तपाईँ जस्ता परामर्श व्यवसायीहरू जो कोरियाका लागि काम गर्दै हुनुहुन्छ, त्यति मात्र होइन, जो आज पीडित विद्यार्थीहरू छन् जसले वैशाख 27 गतेसम्म एनओसी लिन भ्याएनन्, सँगै तिनका अभिभावकहरू, ती सबैको भोइसलाई प्रतिनिधित्व गर्दै अन्त्यमा तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ यो एनओसी बन्दको विषयमा?
हजुर एनओसी बन्दको विषयमा त अब रिसर्च गर्नुपर्ने, अब कारवाही गर्नुपर्ने, अब को कोलाई कारवाही गर्नुपर्ने हो, को कोले चाहिँ यो अनइथिकल कामहरू गरेको छ, इथिकल काम गर्ने साथीभाइहरू प्लस स्टुडेन्ट त अब सबै इथिकलै हुने भए। अनि स्टुडेन्टहरूलाई चाहिँ मारमा अहिले जुन मारमा परेको छ, अब 6 महिना अगाडि सरकारले यो डिसिसन दिएको भए कोरिया नै एप्लाई गर्थेनन् होला नि त। उनीहरूले नेपालमा आफ्नो आफ्नो शिक्षा कन्टिन्यू गरिरहेको थियो कि अर्को देश एप्लाई गर्थ्यो होला। उनीहरू त आफ्नो शिक्षा अधिकारबाट नि वञ्चित हुने अवस्था छ नि त अहिले। योलाई मध्यनजर गर्दै चाँडोभन्दा चाँडो एनओसी चाहिँ खोल्नको लागि चाहिँ म चाहन्छु।
हस् सन्दीप सर, यहाँसँगको यो संवादले कोरियाको अध्ययन गन्तव्यका रूपमा कोरिया र एनओसी बन्दका विषयमा जति पनि भ्रम र यथार्थहरू रहेका छन् त्यसबारे हामीले चिर्न सक्यौँ होला भन्ने अपेक्षा मैले गरेको छु। कार्यक्रम शैक्षिक मञ्चमा यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर सर, हस्, हजुरलाई पनि टाइम दिनुभएकोमा धन्यवाद धेरै धेरै सर।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो सक्सेस हब एजुकेसनका प्रबन्ध निर्देशक सन्दीप तिवारी सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।
Good morning all, awesome choice of all. ICCC awesome, courageous छ जो, एडभेन्चर्स मन पराउँछ, निडर काम गर्छ, जस्तो पनि समयलाई डेरिङका साथ फेस गर्न सक्छ, जेन्युन छ ऊ, त्यसैले चोइसमा आइसिसिसी नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.